नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तोङबा लामे संगे रिम्पोछे, केपा लामे दम्चे रिम्पोछे, ढेन्पा लामे गेदुन रिम्पोछे, क्याप्ने कोन्चो सुमदा छ्याक्छा। लसो फ्याफुल्जी, टासी देलेक, नमस्ते। आज हामी बुद्धको शरण गमन अथवा क्याप्डोको बारेमा केही चर्चा गरौँ है। शरण गमन, पहिला त्यो शरण गमन भनेको के हो भनेर हैन, त्यो बुझ्नु पर्यो। शरण भनेको त शरणमा पर्नु भइहाल्यो हैन, गमन भनेको जानु हैन, शरणमा जानु हो। कसको शरणमा जानु भन्दाखेरि त लामाला क्याप्सुङ छ्यो भनेको, लामाला क्याप्सुङ छ्यो भनेको गुरुको शरणमा जानु भनेको, सङ्घेला क्याप्सुङ छ्यो भनेको बुद्धको शरणमा जाने भनेको है, जानु भनेको है। छ्योला क्याप्सुङ छ्यो भनेको धर्मको शरणमा जानुहोस् भनेको है। गेदुनला क्याप्सुङ छ्यो भनेको सङ्घको शरणमा जानु भनेको। यसरी लामाला क्याप्सुङ छ्यो, सङ्घेला क्याप्सुङ छ्यो, छ्योला क्याप्सुङ छ्यो, गेदुनला क्याप्सुङ छ्यो। यसरी चाहिँ गुरुको शरणमा जानु, बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु र सङ्घको शरणमा जानु भन्छ है। यसरी भर्खरै जुन हामीले यो वाचन गरे नि शरण गमनको, यसरी मोलम पाठ गर्नाले गर्यो भने यसको मूल उद्देश्य हामीले बुद्धको शरणमा जान्छौँ भनेको हो है। हामी सबै बुद्धको शरणमा किन जानु पर्यो त भन्दाखेरि धर्मको जग बलियो बनाउनलाई। मैले शरण गमनमा जानु, बुद्धको शरणमा जानु भनेको छैन। बुद्धको शरणमा मैले जाऊ भन्दा पनि तपाईँ जानुपर्ने आवश्यक पनि छैन, हैन। किनभने बुद्ध धर्म के कस्तो छ, कस्तो रहेछ, पहिला अब तपाईँले जाँच्नु त पर्यो नि, हैन। आफूले मनले खानु पर्यो, आफूले चित्त बुझ्नु पर्यो, ओहो हो रहेछ, बुद्ध धर्मले चाहिँ साँच्ची नै यसले चाहिँ सही मार्ग चाहिँ प्रशस्त गर्ने रहेछ, धर्मको हैन मार्गमा चाहिँ एकदम सही तरिकाले गराउँदैछ भन्ने कुरा आफूमा चित्त बुझ्नु पर्यो, आफूमा मनले खानु पर्यो, अनि मात्रै अगाडि बढ्नु पर्यो नि हो। जसरी एउटा ज्वेलरी भनौँ अथवा सुनारले सुन के गर्छ त, सुन यो असली सुन हो कि नक्कली सुन हो भने के गर्छ उसले हो? अब पहिला त उसले जाँच्नु त पर्यो होइन। उसले के के तरिकाले जाँच्छ भन्दाखेरि उसले तीन तरिकाबाट जाँच्छ। एउटा काटेर जाँच्छ उसले, दोस्रो त्यसलाई त्यो सुनलाई पोलेर पखालेर जाँच्छ, तेस्रो चाहिँ घोटेर कसीमा घोटेर पनि हेर्छ यो सुन पक्का छ कि छैन भनेर। हो, त्यसै गरेर हामीले बुद्ध धर्म पनि हामीले चाहिँ त्यतिकै हम्फालेर जानुपर्ने आवश्यक छैन होइन। तपाईँ त्यो बुद्ध धर्म कस्तो रहेछ सबै कुरा निकै टाइम लगाएर निकै अध्ययन गरेर मात्रै तपाईँ प्रवेश गर्दा तपाईँको लागि एकदम राम्रो हुनेछ। अध्ययन नगरिकन कुनै पनि चिजमा हम्फाल्नु राम्रो हुँदैन, चाहे बुद्ध धर्म होस्, जुनसुकै धर्म होस्, जुनसुकै धर्म पनि पहिला आफूले अध्ययन गर्नु पर्यो। कुरा कसैको साथीभाइले यस्तो रहेछ है जाउँ एकदम राम्रो रहेछ त्यो धर्म त, कसैको ल्याइल्याउ लगाएर जाने हो नि, त्यसरी गलत हो त्यो। त्यसले गर्दा तपाईँलाई पछि पस्तावा हुन्छ है। त्यसले गर्दा हामी जुनसुकै धर्म होस्, आफू जानुभन्दा अगाडि त्यसलाई चाहिँ के त त्यो कस्तो रहेछ भनेर चाहिँ हामीले जाँच गर्नुपर्छ। जसरी चाहिँ सुनारले एउटा सुनको जाँच गर्छ नि, हो त्यसरी यो ठिक छ कि छैन, यो धर्म कति राम्रो छ, पुरा आफू त्यसमा वर्षौँ लगाएर त्यसमा अध्ययन गर्नुहोस् पहिला हो। बुद्धको अनेक थरीको धर्महरू हुन्छ, हरेक गुरुहरूबाट त्यो प्रवचनहरू सुन्नुहोस्, अध्ययन गर्नुहोस्। यदि तपाईँले मनले खायो ठिक रहेछ हो, यो चाहिँ ठिक रहेछ हो, मलाई चाहिँ चित्त बुझ्यो यहाँनिर भनेपछि मात्रै तपाईँले प्रवेश गर्नुहोस् है। कसैको लैलैमा लागेर होइन, कसैले जाउँ भन्दा यसो गर्दा पनि प्रवेश गरेर त्यो ठिक होइन कुनै पनि धर्म है। पछि गएर चाहिँ के हुन्छ भने बिच बाटोमा गएर अब तपाईँ के हुन्छ भने तपाईँलाई पश्चाताप लाग्छ, के गर्ने फलानाले भनेर गइदियो, साथीले भनेर अथवा कुनै होइन आफन्तले भनेर गइदियो, तर यहाँनिर मलाई चाहिँ चित्त बुझेन भन्दा चाहिँ के हुन्छ त, त्यो बिच बाटोमा गएर के भयो त अब त्यो न यता जानु न उता जानु हो। त्यसले गर्दा धर्म भन्ने कुरा चाहिँ एकदम जाँच गरेर आफूले चित्त बुझ्ने, आफ्नो मन, मेन कुरा आफ्नो मन प्रसन्न हुनु पर्यो, चित्त प्रसन्न हुनु पर्यो। जुन ठाउँमा आफूले मन प्रसन्न हुँदैन नि त्यो ठाउँ कहिले पनि, त्यो काम कहिले पनि नगर्नुहोस्। सबैभन्दा ठुलो कुरो हरेक कुरा आफू जाँचेर आफ्नो मन प्रसन्न छ हो, यो काम गर्दा ठिक हुन्छ भने मात्रै तपाईँ लाग्दा हुन्छ है। त्यस कारणले त्यो जुनसुकै धर्म होस् है, जुनसुकै धर्म होस्, धर्म सबै राम्रै छ, धर्म सबै राम्रो छ, सबै धर्ममा चाहिँ राम्रै उपदेशहरू छ हैन। कसैले चोर्नु, डकैती गर्नु, मार्नु, पिट्नु, लुट्नु यस्तो त कतै कुनै पनि धर्म भनेको छैन। सबै धर्म उत्तम छ मेरो लागि है। तर हामी मनुष्य नै अलिकति अज्ञानताको कारणले, कतिपय अज्ञानताको कारणले गर्दा अलिकति भुलचुक हुन्छ हैन। त्यसले गर्दा हामी आफ्नो भुल आफूले सुधार गरेर पहिला के कस्तो रहेछ के रहेछ त्यो धर्मको राम्रो परिचय बुझेर हैन मात्रै सुरुदेखि अन्तिमसम्मको हो, स्टार्टिङ टु इन्डिङसम्म त्यसको पूर्ण रूपमा बुझिसकेपछि मात्रै आफू त्यो धर्ममा प्रवेश गर्नुहोस् है। कसैको लैलाइमा लागेर कसैको यसो देखाउनुको लागि यस्तो तरिकाले चाहिँ गर्नु उचित हुँदैन। त्यसले गर्दा अब धोकामा फेरि आफै पर्छ है। त्यसले गर्दा त्यस कारणले शरण गमन, शरणमा जानुभन्दा पहिला चाहिँ यति चिज चाहिँ अब तपाईँ हामी सबैले बुझ्नै पर्छ है। कुनै पनि धर्ममा जानुभन्दा पहिला चाहिँ अघि मैले भने जस्तै सबै कुरा जाँचेर मात्रै ठिक ठानेपछि मात्रै बल्ल आफू प्रवेश गर्दा राम्रो होला, उचित होला है। अब मैले भन्दै थिएँ भर्खर एउटा भने लामालाई क्याप्सुन छु, सङ्घेलाई क्याप्सुन छु, छोयलाई क्याप्सुन छु, घेदुनलाई क्याप्सुन छु त मैले भने हैन, कि म लामा भनेको म गुरुको शरणमा जान्छु हैन, साङ्गेलाई क्याप्सुन छु, साङ्गे भनेको बुद्ध, बुद्धको म शरणमा जान्छु भन्यो हैन। अनि घेदुनलाई क्याप्सुन छु भनेको म शरण के अरे सङ्घको शरणमा जान्छु पनि भने हैन। छोयलाई क्याप्सुन छु म धर्मको शरणमा जान्छु पनि भन्यो। हजुर, अब यहाँ सबभन्दा पहिले लामालाई क्याप्सुन छु बनायो हैन। खास गरी साङ्गेलाई क्याप्सुन छु पहिला आउनु पर्ने हो नि, तर लामाको क्याप्सुन छु किन आयो त भन्दाखेरि लामा भनेको गुरु है। गुरु चाहिँ कस्तो भन्दै लामा र गुरु दुई शब्द एउटै चिज हो। लामा भन्दा पनि एउटै हो, गुरु भन्दा पनि एउटै कुरो है। अब गुरु भन्दा चाहिँ गु भनेको अन्धकार, रु भनेको प्रकाश अथवा अन्धकार के अज्ञानताको अन्धकारबाट ज्ञानको प्रकाशमा ल्याउन सक्ने क्यापेसिटी खुबी भएको हुनाले उहाँले चाहिँ गुरु भनेको है हैन। अब लामा भनेको फेरि अर्को अर्थमा अघि गुरुको भयो, अब लामा भनेको छ। लामा, ला भनेको हाम्रो चाहिँ भोट भाषामा अथवा चाहिँ हाम्रो चाहिँ पुस्तक भाषामा ला भनेको चाहिँ देउता भन्छ। ला ला भन्छ, ला भनेको चाहिँ देउता हो। अनि मा भनेको चाहिँ आमा है, यो त हामी सबैलाई थाहा छ मा है। ला भनेको चाहिँ के त देउता हैन। अब साङ्गे, साङ्गे, साङ्गेलाई क्या सोच्यो साङ्गे, हामीले ला भनेको देउता भयो। अब देउताको जस्तो हैन शक्ति हैन र शक्ति भएको र आमाको जस्तो करुणा भएको है, दया माया करुणा त आमामा हुन्छ नि है हैन। एउटा आमाले के हुन्छ आफ्नो बच्चाको हैन सानैदेखि हुर्कायो हैन, कतै अनि हुर्किसकेपछि अलिकति हिलडुल हुँदाखेरि कतै मेरो बच्चा लड्छ कि भनेर कत्रो पिर हुन्छ हो। जबसम्म राम्रोसँग नहुर्केसम्म आमाले यत्तिकै चिन्ता गरिरहन्छ आफ्नो बच्चाको लागि। एकदम आमा भनेको करुणामय हुन्छ है, आमा ममतामय हुन्छ। त्यसले गर्दा चाहिँ त्यस्तै लामा देवताको जस्तो शक्ति हैन, आमाको जस्तो करुणा भएको गुरुमा देखेको हुनाले उहाँलाई गुरुलाई लामा भनेर पनि उहाँलाई हामीले के गर्छौँ त सम्बोधन गर्ने गर्दछौँ है। अच्छा, किनभने यसरी नै अब हामीले लामा, साङ्गे के अरे साङ्गे, बुद्ध हैन, निर्वाण भन्छ नि, अथवा चाहिँ तथागत भन्ने कुरा चाहिँ यो कुनै नाम होइन यो है, यो कुनै नाम होइन। यो चाहिँ के हो त भन्दाखेरि साङ्गे अथवा बुद्ध अथवा निर्वाण अथवा तथागत पनि भन्छ हामीले है। यो सबै के हो त भन्दाखेरि कुनै व्यक्ति विशेषको नाम होइन यो, अथवा यो के को नाम हो त एउटा ज्ञानको नाम हो, यो एउटा ज्योतिको नाम हो है। जब हामीले बुद्ध भन्छौँ नि, बुद्ध पनि कुनै व्यक्तिको नाम होइन त्यो हैन, त्यो एउटा के त एउटा ज्योतिको नाम हो होइन, एउटा ज्ञानको नाम हो त्यो, होइन। जसरी बुद्ध भगवानको होइन सानो बेलाको नाम के थियो त हाम्रो बुद्ध भगवानको नाम सिद्धार्थ थियो होइन। त्यसको गौतम सिद्धार्थ भन्यो होइन। यसरी नै नाम गर्दै गर्दै उहाँ पछि के भयो त, एउटा सिद्धार्थ गौतमको नामले प्रचलित भएको एउटा व्यक्ति, उसले के भयो आफ्नो ज्ञान होइन 6 वर्षसम्म महान तप गर्यो, दुःख कष्ट भोग्यो होइन, अनेक गरेर आफूले ज्ञान प्राप्त गर्यो। 6 वर्षसम्म आहार निराहार गरेर उहाँले ज्ञान प्राप्त गर्नुभयो। त्यही ज्ञान प्राप्त गरिसकेपछि बल्ल उहाँ चाहिँ के भयो त, अब बल्ल बुद्ध भयो। उहाँले चाहिँ बुद्ध भन्छ। जब ज्ञान प्राप्त, ज्ञान जब एउटा चाहिँ अन्धकारबाट प्रकाशमा आइसक्नुभयो है, अज्ञानताबाट पूर्ण रूपमा ज्ञानले भरिपूर्ण छर्लङ्गै के अरे सुतेको मान्छे बिउजिन्छ नि हो, बिउजेको के हुन्छ, सब थोक देखिन्छ नि, सब हो के रहेछ भने परिस्थिति के हो कस्तो भने देखिन्छ नि हो। त्यस्तै एउटा अज्ञानताबाट ज्ञानको प्रकाशमा आउनु आएपछि हो त्यही हो प्रकाश अथवा ज्ञान जब प्राप्त हुन्छ त्यसपछि उहाँलाई चाहिँ बुद्ध भनिन्छ है। बुद्ध भनेको कुनै व्यक्ति विशेषको नाम होइन, यो नाम पनि होइन, यो एउटा चाहिँ यसलाई हामीले एउटा पद भन्नु पनि पद भन्दा सुहाउँछ होइन। किन जो मान्छे अज्ञानताबाट ज्ञानको प्रकाशमा आउँछ, एउटा चाहिँ प्रकाशमय पुरा होइन उसमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ ओहो बुद्ध भनेर हामी भन्नु सुहाउँछ है, भन्नु मिल्छ होइन। त्यस कारणले यो साङ्गे, बुद्ध, निर्वाण, तथागत भन्ने चाहिँ के हो त, एउटै चिज हो। हामीले बुद्ध भने पनि भयो, तथागत भने पनि, तथागत बुद्ध भने पनि भयो होइन, तथागत होइन, निर्वाण भन्यो, यो सबै एउटै चिज, एउटै नाम, एउटै चिज हो है। त्यस कारणले साङ्गे भन्नाले कुनै विशेष नाम, विशेष के अरे विशेषको नाम होइन है। साङ्गे भनेको चाहिँ एउटा के त भन्दाखेरि ज्ञानको नाम हो, एउटा ज्योतिको नाम हो है। यो ज्ञानभित्र हामी सबै जान सकिन्छौँ, हामी पनि बुद्ध बन्न सकिन्छ भन्नु खोजेको है। तर यसको लागि हामी के गर्नु पर्यो त, धेरै अध्ययन गर्नु पर्यो, ध्यान जप गर्नु सक्नु पर्यो, मनलाई पुरा क्लेशरहित बनाउनु सक्नु पर्यो। क्लेशरहित भनेको के भने क्लेशभित्र के के पर्छ भने रिस, राग, द्वेष, अहङ्कार, घमण्ड होइन, माया, मोह, यो जालबाट त मुक्त हुनु पर्यो हो। अब यो जालमा पसेर चाहिँ मेरो छोरा, मेरो छोरी, मेरो बुढी, यस्तो दुनियाँको छु, माया जालमा फस्ने अनि रिस, राग, द्वेष, अहङ्कारले भरियो भने चाहिँ हामी कहिले पनि बुद्ध बन्न सकिँदैन। जब हामी त्यो यो चिजबाट चाहिँ हामी बाहिर निस्किन्छौँ हो, त्यसपछि बल्ल हामी पनि बुद्ध हुन सक्छौँ होइन। तर त्यसको लागि हामी सबै बुद्ध बन्न सक्छौँ, यसमा कसैले रोकटोक छैन। बुद्ध भगवान् खुद आफैले भन्नुभएको छ, तपाईँहरू सबै बुद्ध बन्न सकिन्छ होइन। त्यसको लागि त के भने मार्ग अप्नाउन सक्नु पर्यो होइन, त्यो बाटोमा हामी हिँड्न सक्नु पर्यो। शरीर एउटा यस्तो एउटा रत्नरूपी शरीर हामीले पाएको बेलामा जसको चाहिँ हाम्रो हरेक अङ्ग होइन, सब इन्द्रियहरू प्रष्ट हुनुपर्ने, सबै ठिक ठाउँमा ठिक ठिक छ भने हामीले चाहिँ के सम्झिनु पर्यो, म यस्तो राम्रो रत्नरूपी मैले शरीर पाएको छु एउटा मनुष्यको चोलामा मैले, त्यस कारणले मैले यो जुन चोला पाएको छु मनुष्य रूपमा, त्यो चाहिँ मैले खेर नफाल्नु पर्यो। अब यसलाई चाहिँ मैले सही ठाउँमा उपयोग गर्न सक्नु पर्यो भनेर चाहिँ हामीले आफ्नो शरीरलाई चाहिँ त्यही ठाउँमा ढाल्नुपर्छ है। किनभने हामी यो हाम्रो मनुष्यको चक्र के छ भने जन्म्यो मर्यो, फेरि जन्म्यो मर्यो, जन्म्यो मर्यो, यो खालि दुःखको भँवरीमा संसारमा हामी रुमलिरहेको हुन्छ होइन। यदि हामीले निर्वाण प्राप्त गर्यो भने, बुद्धत्व प्राप्त गर्यो भने यो सबै समस्याबाट पूर्ण रूपमा छुटकारा पाउँछ हो। हामीलाई कुनै किसिमको दुःख व्याधि त कुनै केही पनि हुँदैन हो। त्यस कारणले अब त्यति सजिलो त छैन निर्वाण प्राप्त गर्नलाई, बुद्धत्व प्राप्त गर्नलाई। त्यसले गर्दा धेरै अभ्यास चाहिन्छ यसलाई होइन। मैले तपाईँलाई भने नि शील, समाधि, प्रज्ञा चाहियो होइन। कर्म, हेतु, फलमा पूर्ण रूपमा विश्वास गर्न सक्नु पर्यो। शरण गमन, बोधिचित्त होइन, उहाँमा पूर्ण रूपमा आधारित भएर काम गर्न सक्नु पर्यो होइन। शरण गमन, बोधिचित्त र उहाँ भनेको चाहिँ के भने कस्तो भने तपाईँ कुनै पनि एउटा छोड्थेन, कुनै पनि एउटा स्तूपा परिक्रमा गर्नु परिक्रमा गर्नु चाहनुहुन्छ भने त्योभन्दा पहिला तपाईँले के गर्नु त, एउटा चाहिँ म परिक्रमा गर्नु पर्यो स्तूपको भनेर चाहिँ मनमा पहिला एउटा चाहिँ के गर्नु पर्यो, जगाउनु पर्यो सुरु सुरुमा स्टार्टिङमा। किन मैले परिक्रमा गर्नु पर्यो भन्दाखेरि मैले परिक्रमा गरेर चाहिँ यसको प्रतिफल यदि हो सम्पूर्ण जगत प्राणीहरू होइन उद्धार भएर जाओस् होइन, पुण्य भएर उद्धार भएर मुक्ति भएर जानु पाए जानु, मैले यति गरेर कोरा गरेर उसको मुक्ति हुन्छ कि उद्धार हुन्छ कि भन्ने एउटा चित्तमा के छ भन्दा एउटा चाहिँ के चिताउनु पर्यो हामीले, बुद्ध चित्त, बुद्धत्व चित्त चाहिँ हामीले प्रकट गर्न सक्नु पर्यो। म यति कोरा गर्छु, यति कोरा गरेर चाहिँ यो सम्पूर्ण होइन प्राणीको चाहिँ जति पनि प्राणीहरू दुःख कष्टमा भोगिरहेछ, खाना नपाएर छटपटिरहेको छ होला कतिपय प्राणीहरू, यदि मैले यति कोरा गरेर चाहिँ नि उसले यो मुक्ति पाउँछ भने म कोरा गर्छु भन्ने, कोरा गरेर म उसको मुक्ति दिन्छु भन्ने चाहिँ एउटा चाहिँ बोधि चित्त उत्पन्न गराउनु है। बोधि भनेको त बुद्ध, चित्त भनेको मन भइहाल्यो होइन। बुद्धको जस्तो चित्त चाहिँ अथवा मन चाहिँ हामीले प्रकट गर्नु सक्नु, भित्रबाट चाहिँ भाव विभोर भएर निकाल्नु सक्नु पर्यो होइन। त्यसपछि हामी के त बल्ल चाहिँ दुई नम्बरमा चाहिँ हामी चाहिँ पहिला भावना गऱ्यो, म कोरा गर्छु यस्तो के को लागि भने यसको लागि यस्तो यस्तो कारणले अब मैले यति गरेपछि एकदम भित्र मनबाट चाहिँ बोधि चित्त उत्पन्न गरेर मैले मनबाट मैले भावना लिएँ। अनि त्यसपछि बल्ल हामी चाहिँ के कोरा गऱ्यो, कोरा गऱ्यो, कति कोरा गऱ्यो गऱ्यो। तर कोरा गर्ने बेलामा चाहिँ धेरै कुरा ख्याल गर्नु पर्ने के रहेछ भने कतिपय फेरि त्यो तपाईँले 1000 कोरा गर्नुहोस्, 100 कोरा गर्नुहोस्, 50 गर्नुहोस्, 25 कोरा गर्नु, अब धेरै कोरा गरेर चाहिँ धेरै लाभ पाउने होइन। तर कुन तरिकाले चाहिँ तपाईँले कोरा गर्नुभयो, कस्तो भावना लिएर तपाईँले कोरा गर्नुभयो होइन, त्यसो भर पर्ने हो, त्यसो भर पर्छ फेरि होइन। मैले त आज त 100 कोरा गरेँ नि, यति घन्टादेखि मैले बिहान यति देखाएर यतिबाट यति घन्टा यसो गरेर मैले बल्ल 100 कोरा पुऱ्याएँ भनेर एकदम खुसी हुन्छ अनि एकदम सबैले सुनाएर हिँड्छ नि। त्यसले तपाईँले पुण्य कमायो भन्ने मिल्दैन। त्यसरी तपाईँले 100 कोरा गर्दाखेरि तपाईँ कस्तो किसिमले चाहिँ बुद्धि चित्त उत्पन्न गरेर काम कोरा गर्नुभयो त्यसमा डिपेन्ड पर्ने कुरा हुन्छ फेरि है। कुनै मान्छेले 5 कोरा गर्यो, तर त्यसले 5 कोरा गर्दाखेरि पूर्ण रूपमा बोधि चित्त उत्पन्न गरेर अनि बल्ल चाहिँ उसले जप गर्दै होइन, एकदम त्यसैमा नृत्य गरेर होइन, एकदम होइन, अब दाहिनेपट्टि मेरो बोधिसत्वहरू गुरुहरू होइन सबै यसो सम्झेर एकदम अगाडि गरेर दायाँ बायाँ कोहीसँग नबोलेर पुरै ध्यान गरेर उनी जप गर्दै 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 जप गरेर उसले सिर्फ 5 कोरा मात्रै गरोस्, त्योभन्दा पनि ठुलो केही पनि हुँदैन, त्यही हो सबभन्दा ठुलो हुन्छ हो। यो कि अब 1000 कोरा गर्यो, धेरै कोरा गरेर चाहिँ पुण्य होइन होइन। तपाईँले एकै कोरा गर्नुहोस् तर राम्रो गर्नुहोस्, बोधि चित्त लिएर कोरा गर्नुहोस् होइन, त्यसमा चाहिँ भर पर्छ हामीले होइन। कोरा धेरै गरेर चाहिँ हामीले पुण्य पाउने धेरै आज मैले त्यो तरिका नजानुहोस्, तर थोरै गर्नुहोस् तर बोधि चित्त भएर चाहिँ कोरा गर्नुहोस् है। बोधि चित्त मनमा भावना लिएर चाहिँ कोरा गर्नुहोस् है। अब कतिपय मान्छेहरू हामीले देखिन्छौँ होइन, तर वास्तवमा त्यो अलि ठिक होइन जस्तो लाग्छ हामीलाई। कतिपय मानिसहरू कुरा गर्दै जान्छ, ए हेलो ए यसो गर्छ, ए आफ्नो घर व्यवहारको कुरा पनि गर्दै हिँड्छ कहिले यसो माला पनि हल्दैन, त्यस्तो त्यो अलिकति पेठीतिर जान्छ। त्यो कुरा गरेको कुनै त्यो अर्थ होइन जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत विषयले चाहिँ होइन। कुरा गर्दाखेरि एक नित्य एक ध्यान गरेर आफ्नो बाटो हेर्दै जाने, बाटो खुल्ला खुल्ला साइडमा जाने, आफ्नो मनमा एक बोधिचित्त लिने हो, मुखमा मन्त्र जप गर्दै जाने हो, पूर्ण रूपमा यो भावना चाहिँ पूर्णै बोधिचित्तमा चाहिँ मैले गरेको कुराबाट सम्पूर्ण जगत प्राणीको हित कल्याण उद्धार भएर जाओस् भन्ने एकदम ठिकै। अनि आफूले गर्दा आफूले भनी गर्दा चाहिँ सबै अनि प्राणीहरू पनि अलिक मुक्ति भएको जस्तो देखिने, एकदम एकदम खुसी भएको जस्तो, त्यो आफूले त्यो त्यस्तो किसिमको भावना फिलिङ गर्नुपर्छ कि हरेक चिज फिलिङै हो। अब हामीले ध्यान गर्दा पनि कुनै कुनै देवताको ध्यान गर्दा पनि के हुन्छ त, हामीले ध्यान गरेर बस्यो होइन, एउटा चाहिँ इमेज भिजन गर्ने, एउटा भिजन बनाउने त हो नि हो। अगाडिपट्टि एउटा देवगण कुन देवता ल्याउने अगाडि हो, बुद्धै ल्याउनुहोस् ल अगाडि, बुद्ध भगवान् अगाडि टक्क आयो, टक्क बस्यो, बुद्ध भगवान् कसरी बस्नु भएछ त्यसको एउटा इमेज तयार पार्नुहोस् होइन। उहाँको यो दुईवटा हात कस्तो राखेको छ, कुन तरिकाले उहाँको चाहिँ मुद्रामा छ हैन, त्यो मुद्रा, अनि उहाँको स्याल भनेको उहाँको अनुहार कस्तो छ, सबै सम्पूर्ण उहाँको जुन यहाँ लाउने जुन सेन हुन्छ, कस्तो जुन सेनहरू हुन्छ, कस्तो छ, के कसरी लगाएको छ, पुरा त्यो अगाडि आफूले भिजन गरेर टक्क अगाडि ल्याउने अनि ध्यान गरेर टक्क गर्ने हो। त्यस्तै किसिमको एउटा भिजन फलो गर्नुपर्छ हामीले है। कुनै पनि चिज धर्म कुनै पनि चिज जस्तै हो, ध्यान गर्दा पनि त्यही हो होइन। अब कहिलेकाहीँ कुनै कुनै भगवान्को हामीले जप गर्छौँ, जप गर्न पनि त्यही भगवानै हामीले अगाडि भिजन ल्याउनु सक्नुपर्छ हामीले हो। जस्तो भने बुद्धको जप गर्छौँ भने बुद्धको अगाडि ल्याउनु पऱ्यो होइन। अब फपा च्याङ्रेसी भन्छ जस्तो अवलोकितेश्वर, अब उहाँले नै हामीले उहाँको चाहिँ नाम हामीले चाहिँ भनी जप गर्नु पऱ्यो होइन। जप गर्नु पऱ्यो उहाँले नै अगाडि हामीले भिजन ल्याउनु सक्नुपर्छ अगाडिपट्टि टक्क। उहाँले के ठ्याक्क आफ्नो अगाडि सिधा निधारको अगाडि टक्क ठ्याक्क चार के अरे उसमा कसरी बस्नुपर्छ, उहाँको यो छ्याहरू कस्तो छ, यसले के समातेछ, यसले के समातेछ हो, यसमा के छ, यसमा के छ हो, यसमा चाहिँ उहाँको जप गर्ने माला छ, यहाँ चाहिँ कमलको फुल समाउनु भएछ होइन। अनि उहाँको यो फिङ्गरिङ कस्तो छ, मुद्रा कुन अवस्थामा छ, त्यो सबै आफूले भिजन गरेर तयार पार्नुपर्छ नि। उहाँको यो जुन स्यालहरू छ कसरी बस्नुभएछ होइन, अनि उहाँले लगाएको अलङ्कारहरू के छ कस्तो छ होइन, सम्पूर्णै त्यो एउटा भिजन तयार पारेर टक्क उहाँलाई नै हेरेर अनि उहाँको पुरा सेतो स्याल होइन, स्याल हेर्ने टक्क मुस्कुराइरहेको जस्तो देख्ने आफूले भिजन तयार पार्ने अनि जप गर्दै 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 उहाँलाई टक्क भने अब मलाई चाहिँ उहाँले चाहिँ के त हामीले चाहिँ झिल्लप दिँदैछ अथवा आशीर्वाद दिँदै हुनुहुन्छ उहाँबाट भनेपछि टक्क चाहिँ उहाँबाट झिल्लप आएको देख्नु पऱ्यो, एउटा चाहिँ रोशनी है, रोशनी आएको देख्नु पऱ्यो होइन। अवलोकितेश्वरबाट रोशनी सरर आएर चाहिँ आफूभित्र सबै सरर बसेको होइन, मेरो काया वाका चित्त पूर्ण रूपमा शुद्धिकरण भएको आफूले फिलिङ गर्नुपर्छ, यसरी नै फिलिङ गर्नुपर्छ यसरी। आफूले त्यसो गर्दा आफ्नो शरीरमा पनि एक किसिमको झुरझुराहट जस्तो अलिकति महसुस हुन्छ हामीले पनि। ठक्क यहाँ चाहिँ जब उहाँबाट जो किरण आउँछ नि, किरण आएर ठक्क हाम्रो निधारमा पहिला सबभन्दा चाहिँ ओम आ हुँ भन्ने आउँछ। ओम भन्ने चाहिँ सेतो किरण हो, फापा च्याङ्रेसी अवलोकितेश्वरको ऊबाट चाहिँ सर यहाँबाट चाहिँ सर निस्क्यो, हाम्रो यहाँ टक्क आउँछ सर सेतो किरण पुरै आएपछि हामीले पनि एक किसिमको चाहिँ फिलिङ भइरहेको हुन्छ हो। आफूले आयो म माथि उहाँको अवलोकितेश्वरको चाहिँ मलाई झिल्ल भन्छ। झिल्ल भनेको चाहिँ अब एक किसिमको के भने उहाँको होइन राम्रो प्रसाद चाहिँ म माथि बसिरहेको छ होइन भनेर चाहिँ म माथि उ भइरहेछ, कृपा भइरहेछ भनेर चाहिँ आफूले हेर्ने यसरी पुरै पुरा आफ्नो शरीर ओमले चाहिँ पुरा काया पुरा सफा गरेको, सलङ्ग पुरै सफा गरेको देख्नु सक्नु पऱ्यो है। अनि त्यसपछि शरीर यो पुरा मेरो शरीर पुरा सफा भयो, मेरो काया पूर्ण रूपमा शुद्धिकरण भयो। काया भनेको शरीर पूर्ण रूपमा शुद्धिकरण भएको आफूले महसुस गर्नु थाहा हुने भयो। अनि सलक्क जतिको फोहोरहरू सबै पखालेर गयो, पूर्ण पूर्ण अहिले पुरा साङ्लो पानी गयो जस्तो देखिनु पऱ्यो आफूले होइन। अघि पहिला सुरुमा जाँदा चाहिँ अलिक फोहोर फोहोर देखिनु पऱ्यो होइन। पछि पछि के हुन्छ त त्यो पानी अलि साङ्लिँदै साङ्लिँदै यति साङ्लिनु लास्टमा चाहिँ एकदम कञ्चन पानी जस्तो देख्नु पऱ्यो, पुरै जल पुरै पखालेर जाँदा कञ्चन भयो। अब ममा कुनै मेरो काया शरीरमा कुनै पनि त्यस्तो फोहोर रहन्छ भनेको एउटा भावना हामीले बनाउनुपर्छ, इमेज तयार गर्नुपर्छ अनि गर्नु पऱ्यो। त्यसपछि उहाँबाट मलाई ओम भन्ने सरर आएर ममा यहाँ मेरो उसमा निधार भनौँ यहाँनिर जाएर टक्क प्रवेश गरेर आउँ। त्यसपछि ओम आ आ रातो किरण हो, अवलोकितेश्वरको किरण उहाँबाट आयो, सरर आएर चाहिँ यहाँ मेरो घाँटीमा चाहिँ हो प्रवेश गरेको आफूले रातो। अघि ओममा के थियो, सेतो थियो, अब रातो आयो यहाँनिर। किन भन्दा वाका, वाका भनेको के त भन्दाखेरि वचन होइन, काया वाका भन्छ नि होइन, शरीर वचन भन्छ नि, हो त्यस्तै। अघि शरीर शुद्धिकरण भयो, अब वचन शुद्धिकरण हुनु पर्यो। त्यस कारण रातो किरण आएर के भयो त हाम्रो यहाँनिर प्रवेश गर्यो। प्रवेश गरेर त्यो फेरि हामीले फिलिङ, हामीले पनि अलिअलि त्यो फिलिङ हुन्छ, आयो सरर आएर टक्क प्रवेश गरेको आफूले एउटा भिजन त आएपछि आफूले पनि शरीरमा अलिकति जुरुरुरुरु भएर आउँछ, कता कता कस्तो कस्तो पनि भएर आउँछ होइन। अनि त्योले गर्दा मेरो वाका मेरो उहाँको सम्पूर्ण रूपमा शुद्धिकरण भयो एकछिनपछि सबै त्यो पनि पुरै पखालेर गएको। मेरो बोली वचनबाट जति पनि मैले नराम्रो अकुशल बोलीहरू होइन, कतिले मान्छेले मैले बोल्यो होला कतिपय होइन, आज दिनभरिमा हिजो अस्ति कति हो त्यो सबै पखालेर गएको, पुरै पखालेर गएको। त्यो आफूले सम्झिनुपर्छ मनमा, एउटा भिजन तयार गर्नु त्यसको लागि होइन। अनि लास्टमा त्यो रातो आ पनि सिधा आएर चाहिँ हाम्रो यहाँबाट प्रवेश गर्नु पर्यो। अन्त ओम पनि सक्यो, आ पनि सक्यो, काया पनि शुद्धिकरण भयो, वाका पनि शुद्धिकरण। अब चित्त कसरी शुद्धिकरण, फेरि अवलोकेश्वरको चित्तबाट चाहिँ निलो चाहिँ प्रकाश सरर आएर झप आफ्नो चाहिँ यहाँ चित्तमा चाहिँ प्रवेश गर्नु पर्यो। प्रवेश गरेपछि भयभरको त्यहाँको फोहोर मैलो चित्तमा के हुन्छ, धेरै चित्तले त धेरै पाप गर्छ नि होइन होइन। कायाले तिनवटा गर्छ, चित्तले चारवटा गर्छ होइन। काया वाका वाकाले चारवटा गर्छ, चित्तले तिनवटा गर्छ होइन। तिनवटा पाप गर्छ नि, थाहा छैन, मैले अस्ति नै तपाईँलाई भनिसकेको छु। काया वाका चित्त, असल कर्म र कुशल कर्म र अकुशल कर्म भनेको थियो, मैले त्यहाँ बताएको थिएँ नि, 10वटा कुशल कर्म अकुशल हो, त्यही हो। चित्तले के कति प्रकारको पापहरू गर्छ अब थाहा हुँदैन आफूलाई होइन। त्यो जति पनि पापहरू चाहिँ नि फेरि हुङले चाहिँ के हुन्छ त, ओम आ हुङ, हुङ चाहिँ निलो प्रकाश चाहिँ अवलोकितेश्वरबाट चाहिँ ममा यहाँ आएर टक्कर खाएर यहाँ चित्तमा अनि प्रवेश गर्यो। अनि पुरा जति चित्तको जति नै फोहोर मैले गरेको क्लेशहरू छ, फोहोर मैलाहरू के के नराम्रो कुराहरू सोचेको थियो, मनले कस्तो कस्तो चितायो होला, त्यो सबै शुद्धिकरण भएर पखालेर गयो। त्यो सम्झिनुपर्छ। ए कस्तो कस्तो फोहोरहरू निस्केको देख्यो, आफूले देख्नुपर्छ त्यो होइन, निकालेको त्यो आफूले नै एउटा भिजन इमेज एउटा एज्युमिङ गर्नुपर्छ कि है, त्यस्तो हो। त्यसपछि सरर गएर पछि लास्टमा चाहिँ पूर्ण रूपमा शुद्धिकरण हुँदै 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 पुरै साङ्लिएर पुरै कञ्चन भएको देख्नु, मेरो चित्त पनि पूर्ण रूपमा शुद्धिकरण भयो भनेर आफूले चाहिँ महसुस गर्नुपर्छ। अनि मेरो काया वाका चित्त पूर्ण रूपमा शुद्धिकरण भयो भने यसरी चाहिँ हामीले चाहिँ ध्यान गर्दाखेरि, ध्यान गरेर चाहिँ कुनै पनि देवी देवताहरूको चाहिँ होइन, खान्डो खान्डोमाहरूको चाहिँ हामीले ध्यान गर्दा चाहिँ हामीले यसरी ध्यान गर्नुपर्छ। के लाग्दैन त्यतिखेर, सिर्फ अगाडि जसले हामीले चाहिँ ध्यान गर्यो, जसले सम्झेर ध्यान गर्यो, त्यही चिज अगाडि ल्याउन सक्नुपर्छ। जुन चाहिँ देवले देवी देवताले आफूले सम्झेको छ त्यही देवता टक्क अगाडि ल्याउने, ल्याएपछि उहाँको मुद्रा के छ, हात खुट्टा कस्तो छ, के तरिकाले बस्नु भएको छ, उहाँ कुन तरिकाले बसेको छ हो होइन। अब वज्रसत्व भने वज्रसत्व के छ, यसरी चाहिँ वज्रले यसो समातेको छ, ढिल्बु भन्छ होइन, प्रज्ञा ऊ चाहिँ फेरि यसरी समातेर बस्नुपर्छ। तुरुन्त आफूले भिजन तयार बनाऊ, उहाँको कस्तो छ, कुन स्थितिमा बस्नु भएको छ, ठ्याक्क त्यो टक्क अगाडि कमलको फुलमाथि उहाँलाई टक्क चाहिँ आसन बनाउन सक्नुपर्छ। अनि अन्तिममा सबै शुद्धिकरण भइसकेपछि उहाँले अवलोकितेश्वरले हामीले चाहिँ यहाँ ल्याएर यो माथि उहाँ अवलोकितेश्वर यहाँ माथि बस्नुभएको थियो, उहाँलाई चाहिँ फेरि यहाँ हाम्रो शिरको यो बिचको भागबाट है, यसलाई ब्रह्म के भन्छ, ब्रह्मद्वार भन्छ नि है, त्यहाँबाट सिधा चाहिँ भित्र प्रवेश गराएर यहाँ टक्क यहाँ पनि कमलको फुल पनि सिकाउनुपर्छ चित्तमा पनि टक्क ल्याएर चाहिँ अवलोकितेश्वर टक्क आफ्नो चित्तमा उसमा उसको सिंहासनमा कमलको फुलमाथि टक्क बसेको टक्क भिजन गऱ्यो। अनि चित्तमा पनि कसरी बसेको छ त्यो पनि आफूले पनि हेर्ने, चित्तमा आफूले आफूले चित्तमा हेर्ने कसरी बस्नुपर्छ। ओहो टक्क होइन, चारवटा छ्या हुन्छ होइन, 86 भन्छ, चारवटा हातहरू छ अवलोकितेश्वरको होइन। यसमा के छ, माला छ, यसमा के छ, कमलको फुल समाउनु छ, अर्को दुईवटा हात के छ, यसो गरेर। अब हामीले चित्तमा पनि कसरी विराजमान भएर बस्नुभएछ कमल फुलमाथि भनेर हामीले आफ्नो चित्त पनि हेर्दै पुरै त्यो आफूले भिजन हेर्दाखेरि ठ्याक्कै पूर्ण रूपमा टक्क चाहिँ अवलोकितेश्वर चाहिँ मेरो चित्तमाथि कमलको फुलमाथि आसन गरेको टक्क हेर्नुपर्छ। अनि त्यसपछि बल्ल चाहिँ त्यहाँनिर चाहिँ इन्डिङ हुन्छ है, समाप्त हुन्छ। हो त्यसरी चाहिँ हामीले चाहिँ कुनै पनि भगवान्हरूलाई पनि हामीले चाहिँ उहाँबाट उहाँको जप गर्दै चाहिँ हामीले त्यो त्यस्तो किसिमको भिजन तयार गर्छ होइन। ध्यान गर्ने बेला त अर्कै भइहाल्यो, ध्यानको कुरा अर्कै भइहाल्यो। हामीले कुनै पनि देवी देवताहरूको होइन जप गर्दा आफ्नो इष्टदेव हुन्छ नि, इष्टदेव हुन्छ होइन। हो इष्टदेव कुनै पनि इष्टदेवलाई चाहिँ हामीले आफ्नो इष्टदेवलाई चाहिँ जप गर्दाखेरि न उसको नामबाट जप गर्दा चाहिँ हामीले चाहिँ त्यही इष्टदेव अगाडि ल्याउन सक्नुपर्छ होइन। इष्टदेव कस्तो हुनुहुन्छ, उहाँको हात कस्तो थियो, के छ कस्तो, हरेक मुद्रामा हुन्छ क्या, देवी देवताहरूको हरेकको मुद्रा फरक फरक हुन्छ होइन।
अब तपाईँ बौद्ध स्वयम्भूतिर जानुहोस्, बुद्धको जुन मुद्रा हुन्छ फरकै हुन्छ हो। अनि अब एउटा हातमा भिक्षादान छ, अर्को हात सर्लक्क ल्याएर चाहिँ त्यहाँ त तल भूस्पर्श छ, एउटा हातले भूस्पर्श गरेको छ, यसो यसो गरेर टक्क यसले चाहिँ भूस्पर्श अथवा जमिन छोइरहेको देखिन्छ हामीले हो। एउटा हातमा त भिक्षादान छ यसरी टक्क, अनि यसरी चाहिँ हामी देखिन्छ। उहाँको मुद्रा त्यही हो, बुद्धको मुद्रा होइन। त्यसो अमिताभ बुद्धको फेरि छुट्टै छ होइन, अवलोकितेश्वरको छुट्टै भइहाल्यो होइन। अब गुरु रिम्पोछे जो पद्मसम्भव भन्छ उहाँको फेरि छुट्टै छ होइन। अब त्यसै गरेर मञ्जुश्रीको उहाँको पनि छुट्टै छ। त्यसै गरेर हामी ढोलमा तारा भन्छौँ, तारा देवी भन्छौँ नि, उहाँको मुद्रा फेरि फरक छ। हरेक देवदेवतागणहरूको आफ्नो मुद्रा फरक छ। त्यही मुद्राको रूपमा हामीले चाहिँ उहाँलाई चाहिँ अगाडि चाहिँ एउटा इमेज भिजन तयार गरेर उहाँलाई त्यो हिसाबले राखेर हामीले चाहिँ टक्क राखेर चाहिँ बल्ल उहाँ चाहिँ हामीले त्यहाँ सम्झिने, अगाडि देखिने, टक्क लगाएर बसेको उहाँ आसनमाथि आसन कमलको फुलमाथि आसन भइरहेको देख्नु पऱ्यो। अनि यहाँ चाहिँ जप गर्नु पऱ्यो। उहाँले टक्क अगाडि चाहिँ आफ्नो इष्टदेव यहाँ पुरा भिजन गरेर चाहिँ पुरै काल्पनिक भिजन गर्ने, अनि त्यहाँबाट यहाँ चाहिँ जप गर्दैन। उहाँको के मन्त्र हो अब हो, हरेकको फरक छ होइन। अब अमिताभ बुद्धको अमित हरि भन्छ, अमिताभ बुद्धको अवलोकितेश्वरको ओम मणि पद्मे हुँ रे भन्छ, शाक्यमुनिको मुनि मुनि महामुनि स्व भन्छ होइन, ओम मुनि मुनि महामुनि स्व, ओम मुनि मुनि महामुनि भन्छ होइन। त्यस्तै पद्मसम्भवको ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ, पेमा सिद्धि हुँ पनि भन्छ कसै कसैले, कसै कसैले ओम आ हुँ वज्र गुरु पद्म सिद्धि हुँ। आखिर कुरा एउटै हो। भोट भाषामा पेमा भनेको फुल, पद्म भनेको संस्कृत भनेको पद्म भनेको पनि कमलको फुल हो, कुरा एउटै हो। त्यसले गर्दा यसरी हरेक आफ्नो आफ्नो देवगण जो इष्टदेवहरूको चाहिँ आफ्नो हुन्छ, उसको जप गर्दा चाहिँ यसरी हामीले भिजन तयार गरेर चाहिँ हामीले के गर्नुपर्छ त, जप भावना गर्नुपर्दछ है। यो कुरा आयो। त्यस कारणले हामीले तथागत भन्नु, साङ्ग्य बुद्ध होइन, निर्वाण जुन भने एउटै कुरो हो होइन। त्यस कारणले यो सबै ज्योतिको नाम हो है, ज्योतिको नाम हो, एउटा ज्ञानको नाम हो है, कुनै यो कुनै व्यक्ति विशेषको नाम होइन है। लामाको शरणमा किन जानु पर्यो भन्दाखेरि, लामाको शरणमा हामी किन जानु पर्यो भन्दाखेरि उहाँ लामा नै हो सबै कुरा हामीलाई बुझाउने देखाउने होइन होइन। अब उहाँ लामा चाहिँ अगाडि नभएन भने त अब हामीले अब साङ्ग्य भनेको बुद्ध, बुद्ध त छ तर मूर्तिको रूपमा देखिन्छ हामीले, तर उहाँले त हामीले बताउन सक्दैन नि है। तर चाहिँ लामाले चाहिँ के भन्छ, लामाले चाहिँ सम्पूर्ण कुरा बुझिसकेको हुन्छ पहिले नै होइन। त्यसले गर्दा चाहिँ उहाँले चाहिँ के त अब भगवान् हामीलाई भगवान्को पनि चिनाउन सकिन्छ उहाँले, कसले भन्दा गुरुले होइन, लामाले होइन। अब भगवान्को लीला पनि उहाँले नै बुझाउँछ, बुझाउन सक्छ। शास्त्रको होइन अर्थ पनि उहाँले नै हो, गुरुले नै बुझाउन सकिन्छ। सबैलाई एउटै सूत्रमा बाँध्न सक्ने प्राणी जातिको अगुवाई नै को रहेछ भन्दाखेरि हो, अगुवाई भनेर हिँड्ने को त भन्दाखेरि गुरु लामा है होइन। लामा नै परिपूर्ण हुँदा हामीले चाहिँ सदैव चाहिँ सर्वप्रथम चाहिँ हामीले के भन्छ, गुरुको शरणमा जानुपर्दछ भन्ने छ। लामालाई क्याप्सुङ छियो भनेको चाहिँ छियो भनेको चाहिँ हामी चाहिँ गुरुको शरणमा जान्छु भनेको। यदि गुरु भएन भने हामी के भन्छ, अन्धकार हुन्छ, के के हो के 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 पनि थाहा छैन हो होइन। कुन देउता के नाम हो, कुन चाहिँ के हो, कुन थुप्रो छ देव देवताहरू होइन, खान्डो खानुमा धेरै छन्, हामी चिन्दैन। उहाँको मन्त्र के हो, उहाँको शरणमा हामी जाँदा के हुन्छ, उहाँको मन्त्रको जप गर्दा के हुन्छ, हामीलाई केही थाहा हुँदैन। तर यो गुरुले चाहिँ फेरि प्रश्न पारिदिन्छ, यो देउताको तिमीले यस्तो मन्त्र जप गर्यो भने यस्तो छ, यो गरेर यस्तो हुन्छ, यस्तो सम्पूर्ण प्रश्न पार्छ होइन। त हामीले बुझाउन सक्ने त को रहेछ त, गुरु रहेछ। त्यस कारणले सर्वप्रथम देउतालाई पनि चिनाउन सक्ने, देउताको पनि हरेक लीलाहरू उहाँको सबै बताउन सक्ने को रहेछ, अनि शास्त्रको पनि उल्था गरेर बताउन सक्ने को रहेछ त भन्दा गुरु लामा। त्यस कारणले हामी सर्वप्रथम त लामालाई नसमाते त हामी त कसैले केही थाहा नहोला, हामी अन्धकार होइन। अब कतै चैत्यतिर कतै घुम्नु जाउँ अथवा गुम्बाभित्र पसेर चाहिँ देव देवताहरू देखिन्छ, के हो के हो, ए जताततै कोरेको छ, यता पनि कोरेको छ, के हो के हो, यो कोरेको मिनिङ के होला, यो के होला। तर यदि त्यहीँनिर लामा गुरुलाई, गुरु यो के होला कि मैले त बुझेन भनेपछि उसले सरर सबै बताइदियो। ओहो, त मैले त अघि त्यो त काराङ गुरुङ के के देखेको थियो, तर अर्थ त यस्तो पो रहेछ त, महान रहेछ त कुरो उसको अर्थ त भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसले गर्दा हामीले चाहिँ जहिले पनि गुरुले मान्नुपर्छ भन्ने कारण त्यो सबभन्दा पहिला गुरु नभइकन हामी अन्धो जस्तो हुन्छ है। गुरु भएपछि के हामी त प्रकाशमा आउँछौँ। हामीले गुरुले त्यही गुरु भनेको गु भनेको अन्धकार, रु भनेको प्रकाश। हामीले पनि प्रकाशमा ल्याउँछ, अन्धकारबाट प्रकाशमा ल्याउँछ उहाँले। अघिसम्म अन्धकार थियो, के थियो के हो, तर गुरुले बताएपछि हामीले के त प्रकाशमा सम्पूर्ण कुरा बुझिने हो। त्यसले गर्दा हामीले चाहिँ साङ्ग्यलाई क्याप्सुन्छु भन्ने चाहिँ हामी कारण थियो है, के अरे लामालाई क्याप्सुन्छु भन्छ होइन। त्यसै गरी अब साङ्ग्यको मैले कुरा गरिहालेँ होइन। साङ्ग्य, बुद्ध, रत्न, तथागत भन्ने कुरा एउटै हो होइन। अब एउटा उहाँको मन्त्र छ, साङ्ग्य साङ्ग्य छोदङ चोगी चौनौ जान्छौ बर्दु धनी क्याप्सुन्छु दगी जिन्चो गे सोनुगे ढोला पेन्चे साङ्ग्य ढोबरिसु भनेको के साङ्ग्य छोइ धङ होइन। भनेको तात्पर्य के भने म बुद्ध धर्मको शरणमा जान्छु होइन। किन जानु पर्यो भने मैले बुद्धत्व प्राप्त गर्नुको लागि म शरणमा जान्छु भन्छ। त्यही हो, मैले बुद्धत्व शरणमा पाएँ भने के हुन्छ, मैले चाहिँ मेरो चित्त सफा हुन्छ, राग द्वेषबाट छुटकारा पाउँछ होइन। त्यसले गर्दा म बुद्ध धर्म शरणमा जान्छु। किन जानु पर्यो? म बुद्धत्व प्राप्त गर्न जाँदैछु होइन। कहिलेसम्म जाँदैछु? जबसम्म बुद्धत्व प्राप्त हुन्छ तबसम्म गयो गयो भने बुद्धको शरणमा गएछु गएछु, जाने जाने हो, गइरहने हो होइन। फेरि मैले गरेको प्राणीहरूलाई दान आदि जति पनि मैले पुण्य दान जति गरेँ नि, त्यसको प्रतिफलले मैले छिटै बुद्धत्व प्राप्त गर्न सकौँ। उनीहरूलाई मैले जति पनि दान दक्षिणा गरेँ उसले मैले छिटै बुद्ध प्राप्त गर्नु, बुद्धत्व प्राप्त गरिसकेपछि के हुन्छ त, मैले सम्पूर्ण प्राणीको हित गर्न सकौँ भन्ने कुरा आउँछ। बुद्धत्व प्राप्त नहुन्जेलसम्म हामीले सम्पूर्ण प्राणीको त्यति हित हामी गर्न सकिँदैन। हामी पनि एउटा मनुष्यले के गर्नु, एउटा के सानैतिनो दान दक्षिणा त हो, तर सानैतिनो मसिना आँखाले नदेख्ने सकको उद्धार त बुद्ध नै प्राप्त गर्न सक्नु पर्यो हो। त्यसले गर्दा आकाश व्याप्त जति पनि प्राणीहरू यो संसारमा भड्किरहेको छ, भोक प्यासले छटपटिरहेको छ, ती सबैको उद्धार गर्नलाई के हुनुपर्छ, बुद्धत्व नै प्राप्त गर्न सक्नुपर्छ है। त्यसले गर्दा त्यस कारणले साङ्ग्यलाई क्याप्सुन छ्यो भनेको चाहिँ त्यो हो है। अच्छा, छोइला क्याप्सुन छ्यो भन्छन्। छोइला क्याप्सुन छ्यो भने चाहिँ अब छोइला क्याप्सुन छ्यो भन्नाले चाहिँ यो शास्त्र हो होइन। छोइ भनेको चाहिँ क्या त धर्मशास्त्र हो होइन। धर्मशास्त्र ग्रन्थ भन्ने बुझिन्छ यो चाहिँ। छोइला क्याप्सुन छ्यो भन्ने चाहिँ क्या त, छोइ भन्नाले धर्मशास्त्रको ग्रन्थलाई भन्ने बुझिन्छ होइन। जस्तो धर्मशास्त्र त बुद्ध धर्म धेरै छ हो, कङ्ग्युर, तेङ्ग्युर, त्रिपिटक होइन, 84,000 जुन बुद्धको चाहिँ ऊ छ ग्रन्थ होइन हो। अब जस्तो त्रिपिटक, त्रिपिटक भनेको के भन्दा त्रिपिटक पनि बुद्धको महान ठुलो ठुलो उपदेशहरू त्यहाँ छ, धेरै कुरो। त्रिपिटक भनेको त्रि भनेको तिनवटा, पिटक भनेको चाहिँ त्यो तिनवटा चिज राख्ने भाँडो अथवा स्थानलाई चाहिँ पिटक भन्छ है। अब त्यसमा तिनवटा त्रिपिटक, त्रिपिटक तिनवटा भाँडो। अब तिनवटा भाँडोमा के के चिज छ त भन्दाखेरि एउटा भाँडोमा के छ भने विनय पिटक छ, एउटा अर्को भाँडोमा के छ त के अरे सूत्र पिटक छ, अर्को भाँडोमा के छ त अभिधर्म पिटक छ है। तिनटै भाँडोमा के के रहेछ त भन्दाखेरि विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक रहेछ। अब त्रिपिटक भनेको यही हो। त्रि भनेको तिनवटा, पिटक भनेको राख्ने ठाउँ अथवा भाँडो। तिनटै भाँडोमा के के रहेछ भन्दाखेरि एउटा विनय पिटक, एउटा सूत्र पिटक, एउटा अभिधर्म पिटक। अब विनय पिटकमा चाहिँ के उल्लेख गरेको हुन्छ त्यहाँ चाहिँ भन्दाखेरि यसमा चाहिँ शीलको बारेमा, शील समाधिको, शीलको बारेमा मात्रै कसरी शीलमा बस्नुपर्छ, शील कति प्रकारको हुन्छ होइन, कसरी बस्दा के हुन्छ, के फाइदा हुन्छ आफूले, सम्पूर्ण कुरा चाहिँ त्यहाँ चाहिँ विस्तृत रूपमा चाहिँ उल्लेख गरेको हुन्छ। केमा भन्दा विनय पिटकमा। यो चाहिँ सिर्फ शीलको बारेमा मात्रै उल्लेख गरेको छ त्यहाँ है। अब सूत्र पिटक, सूत्र पिटक के त ध्यान समाधि कसरी बस्ने हो, यसरी बस्दा के हुन्छ, यसरी बसेर के फाइदा छ हामीलाई, हामी के हुन्छ यसबाट, सम्पूर्ण कुरा त्यहाँ विस्तृत छ है सूत्र पिटकमा होइन। त्यस्तै अभिधर्म पिटकमा चाहिँ के त प्रज्ञा हो। प्रज्ञा भने त अस्ति मैले मोटामोटी अझ सुनाइसकेको छु अर्को उसमा होइन। त्यसमा चाहिँ प्रज्ञाको बारेमा उल्लेख गरेको छ। ठिक के हो, बेठिक के हो, राम्रो के हो, नराम्रो के हो होइन, यो सम्पूर्ण कुरा चाहिँ एकदम चाहिँ उल्लेख गरेको के भन्दाखेरि अभिधर्म पिटकमा चाहिँ उल्लेख गरेको छ। त्यस कारणले यो छेला क्याप्सुङ छ भने चाहिँ यो सबै कुरा चाहिँ हाम्रो छेउभित्र पर्छ होइन। किनभने भगवानको महान वचनहरू महासिद्ध पुरुषहरूले खेनपो तथा महापण्डितहरूको वचन बाहेक यो सूत्रभित्र अरू केही पनि छैन होइन, केही पनि छैन। जसरी जुनसुकै शास्त्रमा पनि कुनै पनि असत्य झुटो कुरोहरू त लेखेको हुँदैन। सबै शास्त्रहरूमा, सबै धर्मग्रन्थहरूमा सबैको हरेक धर्मको के हुन्छ त राम्रै उल्लेखित गरेको हुन्छ, राम्रै कुरा लेखेको हुन्छ है होइन, शास्त्रहरूमा लेखेको हुन्छ होइन। त्यस कारणले होइन यी सबै के त बुद्धको सत्य वचनहरू, शुद्ध वचनहरू, सबै कुरा चाहिँ सुन्दर वचनहरू चाहिँ यही शास्त्रभित्र उल्लेख गरेको हुनाले के हुन्छ त यसलाई चाहिँ छोइला क्याप्सुङ छु, धर्मको क्या शरणमा म जान्छु भनेको कारण थियो हो। अब यो त्यहाँ गएपछि धर्मको शरणमा गएपछि हामी त्यो सबै कुरा हामीले अध्ययन गर्न सक्नु पऱ्यो, सक्ने भए होइन। त्यसपछि हामीले धेरै कुरा लाभ लिन सक्ने भयो होइन। त्यसले गर्दा हामी चाहिँ धर्मको शरणमा जानु पऱ्यो अथवा क्षयको क्याप्सुङ थियो भनेको कारण त्यो है। तसर्थ हामीले चाहिँ क्षय अथवा शास्त्रको पनि शरणमा जानु पर्दछ है। त्यसपछि लामालाई क्याप्सुङ छु, सङ्ख्यालाई क्याप्सुङ छु, क्षयलाई क्याप्सुङ छु, घेदुनलाई अब घेदुन भयो, घेदुन भनेको के हो त सङ्घको शरणमा किन जानु पर्यो भन्दाखेरि सङ्घको शरणमा किन जानु पर्यो भन्दाखेरि चाहिँ सङ्घभित्र एकता हुन्छ, एकतामा बल हुन्छ, माया हुन्छ होइन कुरो। त्यसले गर्दा त्यसै गरी धेरै समूह मिलेर गरेको धर्म पनि के हुन्छ अति फलदायी पनि हुन्छ होइन। सङ्घमा त धेरै हुन्छ गुरु गुरुजनहरू होइन। त्यो सबै कुरा एक से सबैजना एकदम पोख्त पोख्त माहिर माहिर हुन्छ हरेक धर्मशास्त्रमा होइन। त्यहाँ गएपछि हरेक कुरा एकअर्कासँग होइन आदान प्रदान गर्दा धेरै कुरा सिक्नु पनि पाउनुभयो, सङ्घभित्र धर्मको कुरोहरू सिक्नु पाउने भयो होइन। तसर्थ शरण गमन भयो, क्याप्टो भयो, ngondो भयो आदि कुराहरू पनि राम्रो ज्ञानहरू पाउने भयो हो। त्यसले गर्दा चाहिँ अब जुन बेसिक फाउन्डेसन भने नि अघि, यो सबै कुरा चाहिँ हामीले चाहिँ सङ्घभित्रबाट नै हामीले धेरै कुरा राम्रो बलियो बनाउन सकिन्छ होइन। अब फाउन्डेसन बलियो बनिसकेपछि त हामी पछि जति पनि धर्म थप्दै जान सकिन्छ होइन। यदि फाउन्डेसन गतिलो भएन भनेदेखि त्यहाँदेखि चाहिँ के हुन्छ त धर्म गर्न सकिँदैन, अगाडि अझ कल्टो हुन्छ, तपाईँको बिच बाटोमा गएर अप्ठ्यारो हुन्छ। अब घरकै जग भन्नुहोस् न, घरको जग पनि बलियो भने के हुन्छ, सानोतिनो एउटा भूकम्प आयो भने पनि खाल्लाखुल्लो ढल्छ सबै हो। त्यसले त्यस्तै हो। फाउन्डेसन भनेको चाहिँ धर्मको फाउन्डेसन भन्नुहोस् अथवा घरको फाउन्डेसन एउटै कुरो हो। त्यस कारणले हाम्रो बेसिक फाउन्डेसन चाहिँ एकदमै धर्ममा राम्रो हुनुपर्छ। एक एक चिज केलाएर अध्ययन गर्नु सक्नु पऱ्यो होइन, नआउने कुरा गुरुलाई सोध्दै जानु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ बेसिकदेखि नै एकदमै के त तीव्र होइन अनि सूक्ष्म दिमागले चाहिँ काम गऱ्यो भने चाहिँ हामीले धर्म चाहिँ राम्रो अध्ययन गर्न सकिन्छ र हामीले त्यसको केही ऊ पनि झिल्ला पनि हामीले लिन सकिन्छ भनेको त्यहाँबाट हामीले उसको झिल्ला भनेको चाहिँ प्रसाद हामीले लिन सकिन्छ। धर्मको प्रसाद हामीले ग्रहण गऱ्यो भने त हामीलाई त राम्रो भयो होइन। त्यहाँ त एक दुईजना छैन त्यहाँ त होइन, त्यहाँ त धर्मावलम्बीहरू त टन्नै टन्नै हुन्छ, धेरै हुन्छ होइन, 100-150 हुन्छ। 100-150जना जति पनि सबै के त प्रगाढ हुन्छन् तिनीहरू, सब एक से एक हुन्छ होइन। त्यसले गर्दा हामी एक अर्को जहिले पनि घुलमिलेर बस्छ, जहिले पनि शास्त्रको कुरा गरिन्छ, कहिले मन्त्रको कुराहरू गरिन्छ होइन, कहिले कहिले तान्त्रिकको कुराहरू पनि आउँछ त्यहाँ। तिनीहरू एक आपसमा चाहिँ त्यो के त एक आपसमा चाहिँ नि छलफल गर्दा चाहिँ त्यहाँ धेरै राम्रो कुरोहरू प्रष्ट भएर जान्छ। त्यस कारणले म चाहिँ त्यहाँ जानु पाए हुन्थ्यो भनेको, त्यसको त्यहाँ त्यो सङ्घ शरणमा जानु पाए हुन्थ्यो, म पनि त्यस्तै गरी चाहिँ ज्ञाता बन्थ्यो कि त्यहाँ धर्मको राम्रो ज्ञान हासिल गर्न सकिन्थ्यो कि भनेर चाहिँ हामीले चाहिँ म धर्मको के अरे सङ्घ शरणमा जान्छु भनेको कारण त्यो हो। अथवा घेदुनलाई क्याप्सुङ हो भनेर चाहिँ म सङ्घ शरणमा जान्छु भनेको है। त्यसै गर्दा आज मैले एउटा शरण गमन क्याप्टो होइन बारेमा मैले मोटामोटी भनिहालेँ। आज यति नै गरौँ है। अब अर्कोपल्ट फेरि अर्को पाठहरू लिएर आउँदै गरौँला। सो क्याबोलजी टाइसदेले नमस्ते। केवा दिए केवा कुन सोनी बिसो जग जग सोनी मिचिले जुगे दम्पा कुनी थो फरेस्यो।